दर्शकबिन, मोटामोटी हावा नचल्ली पात हल्लिँदैन भन्ने कुरालाई यदि आधार मान्ने हो भने केही कुरा थाहा नभई हल्ला नभई हुँदैन। यहाँ जति पनि हुनुहुन्छ अधिकांशलाई थाहा छैन र जसलाई थाहा छ उहाँहरूले ह्याकर पत्ता लाग्यो भन्ने कुरा छ र एकजनाले चाहिँ ब्याङ्क ह्याकर भन्नु भइरहेछ र त्यसलाई धेरैले सपोर्ट गर्नु भइरहेछ। अझै पनि हामी सत्य तथ्य पत्ता लगाउने कुरामा छौँ। यहाँलाई थाहा छ यो घटनाको बारेमा?
मलाई थाहा हामीलाई थाहा छैन, हामी भर्खरै आएको हो, हामीलाई थाहा छैन।
देख्नु कति बेरदेखि हेरिराख्नु भएको छ यो? भर्खरै आउनुभएको।
भर्खरै आएको।
भर्खरै आउनुभएको। यो हामी जतिजना छौँ सबैजना भर्खरै आउनुभएको टोलीहरू हुनुहुन्छ। अझै पनि हामी केही दर्शक जसले चाहिँ समातेको अथवा पक्रेको देख्नुभयो कि भन्ने हिसाबले हामी रहेका छौँ। यो घटनाको बारेमा यहाँलाई केही थाहा छ?
केही थाहा छैन।
थाहा छैन। दर्शकबिन, कसैलाई केही थाहा छैन, तर धेरैको अनुमान के रहेको छ भने यो ठुलो घर यहाँहरूले हेर्न सक्नुहुन्छ, यो मनमैजू पुल स्थित छ र यहाँ 72 जना चाइनिजहरू पक्रिएको भन्ने कुरा छ। हामीले प्रहरीलाई सोद्धाखेरि प्रहरीले पनि 300को हाराहारीमा प्रहरी हामी छौँ र अहिले के कुरा हो हामीले भन्न मिल्दैन, मिडियालाई पनि भित्र जान मिल्दैन, स्थानीयलाई पनि मिल्दैन। अहिले घटना बाहिर निक्लिसकेपछि मात्रै आउँछ भन्ने कुरा आयो। यही अनुरूप हामी बाहिर बाहिरबाट हामीले सकेको दर्शकलाई जानकारी दिउँ भनेर अहिले हामी घटनास्थलमा आएका छौँ। दर्शकबिन, हामीले सत्य तथ्य बुझ्दै जाँदाखेरि 300 मैले भन्दै आएको छु, 300 जना प्रहरी र 72 जना चाइनिजका कुराहरू आए। यही ठुलो घरमा आएको छ भनेपछि यहाँ स्थानीयवासीसँग सोध्दै आएको छ, कति समयदेखि यहाँ चाइनिजहरू बस्दै आएका छन्?
खोइ हाम्रो त त्यसो थाहै छैन कहिले आएको के गरेको है।
यहाँलाई यहाँको कति समय?
त्यो 3-4 महिना भयो जस्तो लाग्छ।
3-4 महिनादेखि आइरहेका छन्। अनि आज प्रहरीले कति बजे यिनीहरूलाई रेड हानिरहेको थियो यो ठाउँमा आएर?
त्यही 2 बजी होला, 2-3 बजी।
1 बजे यहाँहरूले थाहा पाउनुभयो, तर त्योभन्दा अगाडि कति बजे भन्ने थाहा भएन र केही मानिसहरूको भनाइमा 1 बजेदेखि आएको भन्ने कुरा आइरहेको थियो। र दर्शकबिन, हामी बुझ्नको लागि एकजना सरसँग आइरहेछौँ। यहाँको शुभ नाम?
मेरो नाम सुदर्शन तकमेल। सुदर्शन।
सुदर्शनजी, यो चाइनिज 72 जना पक्रेको भन्ने कुरा आइरहेछ, यिनीहरूको क्राइम अथवा यिनीहरूको केस कस्तो खालको होला जस्तो लागिरहेछ यहाँलाई?
खै अहिलेसम्म नेटवर्किङ भन्ने बुझ्या हो, त्यहाँभन्दा खास के छैन।
नेटवर्किङ, यिनीहरू नेटवर्किङ अपराधी भन्ने यहाँको बुझाइ छ अथवा यहाँ मानिसहरूको
इ*लिगल बसाइहरू यिनीहरू भन्ने म सुने हो।
ब्याङ्क ह्याकर र 5 करोडभन्दा बढी लुटेको भन्ने कुरा सुन्न आएको थियो, यो हो या होइन? या यहाँले सुन्नुभएको छ कि छैन?
त्यो त अब सम्बन्धित अब पछि अनुसन्धानबाट थाहा होला होइन। अब चाइनाले लुट्यो हो, कुन चाहिँ चाइनाले लुट्यो भने त पछि पनि थाहा होला त्यो चाहिँ।
अब इ*लिगल बसाइ भन्ने कुरा बुझ्यो, तर के कारणले बसेको, कतिन्जेलसम्म बसेको भन्ने कुरा आएन। 4 महिनादेखि बसेको र इ*लिगल छ। अब इलिगलभित्र के के परे भन्ने कुरा अहिले पनि प्रहरीको उसमै रहिराखेको छ। अझै पनि हामी स्थानीयसँग कुरा गर्दैछौँ। तपाईँले चाइनिजहरूलाई पहिला देख्नुभएको थियो यो ठाउँमा?
यहाँ देखाएको थिएँ 7-8 महिना जति भयो यिनीहरू।
कुनै शङ्कास्पद गतिविधि थियो कि थिएन?
के गर्छ थाहै छैन हामीहरूलाई। मान्छेहरू चाहिँ टन्नै हुन्छ चाइनिजहरू होइन, अब काम चाहिँ के गर्छ थाहा छैन।
हजुर। अहिले प्रहरीले कतिजना पक्रेको भन्ने सुन्न?
खोइ 70-80 जना लगाएर भन्छन्।
70-80 जना पक्रेको भन्ने कुरा आइरहेछ। 72 जना भन्ने कुरा आइरहेको थियो। यो ठुलो सङ्ख्यामा छ भन्ने कुरा हाम्रो बुझाइ हो। अहिले पनि प्रहरीको अनुसन्धानभित्रै छ, वास्तविकता कुरा खुलिसकेको छैन। हामी पनि सत्य तथ्य कुराहरू पत्ता लगाउनको लागि अझै अगाडि बढिराखेका छौँ। यही ठाउँमा आज 72 जनाभन्दा बढी प्रहरीले चाइनिजहरू पक्रेको भन्ने कुरा आइरहेछ र अहिले मोटामोटी केसको स्थिति हेर्दा र मानिसहरूको भिड हेर्दा यो ठुलै क्राइम भएको भन्ने हाम्रो अड्कलबाजी रहेको छ। अझै पनि हामी बुझ्ने प्रक्रियाभित्र छौँ, के हो भनेर यसका कुराहरू बुझ्दै हामी हिँडिरहेका छौँ र हामी यहाँ स्थानीयसँग सोध्छौँ, यो घटना आज कति बजेदेखि भइरहेछ?
म त भर्खर आएको, थाहै छैन।
यहाँलाई थाहा छैन? यहाँलाई थाहा छैन। यहाँका स्थानीयहरूले पनि त्यति जुन हिसाबले उत्तर दिनुपर्ने उहाँहरू पनि डराइराख्नु भएको छ। ठुलो सङ्ख्यामा प्रहरीको र ठुलो सङ्ख्यामा चाहिँ क्रिमिनल चाइनिजहरू देखेपछि बोल्न उहाँहरूले अप्ठ्यारो मान्नुभएको भन्ने हाम्रो छ। यहाँलाई थाहा छ यो घटनाको बारेमा?
हजुर, मलाई त केही पनि थाहा छैन, म पनि भर्खर आएको थिएँ।
यहाँहरू कसैलाई थाहा छ?
थाहा छैन, भर्खर आइपुगेको।
यहाँले बोल्न मिल्छ यो घटनाको बारेमा? कतिजना समातेको केही बोल्न मिल्दैन? ल, धन्यवाद छ यहाँलाई। ठिकै छ, कानुन आफ्नो ठाउँमा छ, नीति नियमहरू आफ्नो ठाउँमा छ, उहाँहरूलाई पनि उहाँको तर्फबाट सम्मान छ। हामी यही ठाउँमा आइरहेछौँ अहिले। दर्शक पनि हेर्दै हुनुहुन्छ, यो ठाउँमा मानिसहरू धेरै कडासँग प्रहरीले कडा पहिरन दिनुभएको छ।
र अनुसन्धानको क्रममा छ। अहिले हामीले तत्कालै केही बोल्न नमिल्ने भनेर मैले जति प्रहरीसँग सोधेँ उहाँहरूले पनि उत्तर दिनुभएको छैन। हाम्रो कोसिस रहनेछ दर्शकहरूलाई सत्य तथ्य के हो भनेर पत्ता लगाउने र साँचो कुरा के हो भनेर हामीले दर्शक सामु ल्याउने हाम्रो अझै पनि कोसिस छ। यही ठुलो घरबाट 72 जना चाइनिज पक्रिएको भन्ने कुरा छ। अहिले हामी यो ठाउँमा आइसकेपछि अर्को साइडमा पनि 12 जना जति चाइनिजहरू बस्नुहुन्छ भन्ने कुरा सुन्नमा आएका छौँ। अब यो बारेमा पनि हामी केही बार पछाडि त्यहाँका स्थानीय र त्यो ठाउँमा गएर अरू चाइनिजहरूलाई हेर्नेछौँ। शङ्कास्पद गतिविधि र ठुलो मात्रामा प्रहरीको देखिएपछि स्थानीयको विशेष अनुरोधमा हामी अहिले मेकिङ नेपाल को तर्फबाट यो ठाउँमा आएर सत्य तथ्य कुराहरू पत्ता लगाउने कोसिस गरिरहेका छौँ। दर्शकबिन, हाम्रो कोसिस रहने नै छ यसको बारेमा पत्ता लगाउने। अहिलेलाई हेर्दैन बन्द गर्नु।
भएन हेर्नुहोस्, किनभने म पनि अलि नयाँ नयाँ भर्खरै आएको।
भर्खरै आउनुभएको यो अहिले म सुन्नमा आएको जुन 72 जना प्रहरीले चाइनिजहरू समातिएको अथवा अनैतिक काम भन्ने कुरा सुनिएको थियो, यो के हो वास्तविकता केही थाहा छ?
त्यो चाहिँ मलाई सम्पूर्ण थाहा भएन सर, म किनभने नयाँ नयाँ परेँ हजुर।
केही थाहा छैन तपाईँलाई। दर्शकबिन हेर्न सक्नुहुन्छ प्रहरीले घेरा दिएको छ, केही मानिसहरू भित्र छन्। तपाईँहरूले बोल्न मिल्छ अथवा केही भन्न मिल्छ यो सम्बन्धी?
त्यस्तो अहिले यथेष्ट जानकारी केही छैन भन्नु।
केही थाहा छैन। जम्मा कतिजनाको सङ्ख्यामा छन् प्रहरीहरू?
त्यस प्रहरीहरू 200-300 जना होला त्यस एकदम।
300 जना जति हुनुहुन्छ। 300 जना प्रहरी भनेपछि यो ठुलै घटना हुन सक्छ, तर के घटना भन्ने उहाँहरूलाई अहिले भन्न नमिल्ने र माथिबाटै त्यस्तै किसिमको आदेश आएको छ भन्ने कुरा आएको छ। अब हामी पुलपारी जानेछौँ। पुलपारी जसले प्रत्यक्षदर्शी केही समयदेखि देखिराख्नु भएको छ उहाँहरूसँग हामी सोध्नेछौँ। थाहा छ तपाईँलाई वास्तवमा घटना के हो भनेर?
केही कुरो थाहा छैन मलाई त, यहाँ पनि कुरो बुझ्न आउँदैछु।
तपाईँ पनि कुरो बुझ्न आउनुभएको छ। अहिले 300 जनाको प्रहरीको सङ्ख्या र 72 जनाभन्दा बढी चाइनिजहरू यहाँ छन् भन्ने कुरा आइसकेपछि हामीलाई स्थानीयवासीले दिएको खबरको आधारमा हामी आइरहेको थियौँ, तर एकजनालाई पनि केही कुरा घटना थाहा छैन भन्ने कुरा आयो। अब केही सम्भावना अथवा केही सङ्केतै छैन यहाँलाई।
केही मलाई त केही थाहा छैन, म नि यहाँ मान्छे जमघट भएर कुरो बुझ्न आइरहेको।
दर्शकबिन, उहाँ पनि मान्छे जमघट भइसकेपछि आउनुभएको छ। रियालिटी के हो कसैलाई पनि थाहा छैन। हामी सोध्ने क्रममा छौँ, यसै क्रममा यो भिडमा जाँदैछौँ। दाइ, यहाँलाई थाहा छ यो घटना के भएको भन्ने? थाहा छ? केही थाहा छैन। चाइनिजहरू बसेको भन्ने मात्रै थाहा छ, घटना कसैलाई पनि थाहा छैन। ठिकै छ, हामी फेरि पनि कोसिस गर्दैछौँ। दाइ, यहाँलाई थाहा छ यो घटना के भएको भन्ने कुरा?
खै हामी हेर्ने पऱ्यौँ, केही थाहा छैन हजुर।
कति बेर भयो यो घटना यसरी भएको?
यो भएको त भयो 12-11 बजीदेखि हो कि रे,
11, बिहानको 11 बजेदेखि, तर अहिलेसम्म कसैलाई पनि थाहा छैन होइन?
खै थाहा छैन हामीले।
दर्शकबिन, यो आफैमा रहस्यमय घटना, कसैलाई पनि थाहा छैन। हामीले एक एक गर्दै धेरै मानिसहरूसँग सोधिसक्यौँ, तर हेर्नेको सङ्ख्या हजारौँभन्दा माथि छ, तर थाहा पाउनेको सङ्ख्या एकजना। बहिनीलाई थाहा छ यो घटना के हो भने?
खै हामीलाई त थाहा छैन केही पनि।
कति बजेदेखि यो घटना यसरी घटिरहेछ?
खै भर्खर आएको हामी त।
भर्खर आएको।
हजुर हजुर।
चाइनिजहरू छन् भन्ने मात्रै थाहा छ होइन? दर्शकबिन, मनमैजू पुल स्थित हामी छौँ। यहाँ कसैलाई पनि वास्तविकता घटना थाहा छैन। हामी एकपछि अर्को एक गर्दै 20औँ 50औँ मानिसलाई सोद्धा पनि कुनै पनि घटना आइसकेको छैन। प्रहरीको सङ्ख्या 300 भनेको यो सामान्य केस नहुन सक्छ भन्ने हामी र स्थानीय अथवा दर्शक यहाँ हुने मानिसहरूको अड्कल रहेको छ, तर वास्तवमा घटना के हो भन्ने कुरा अहिले कसैलाई पनि थाहा छैन। फेरि पनि हाम्रो कोसिस रहनेछ घटनाका बारे केही कुरा कसैलाई दिउँ। भाइहरूलाई थाहा छ यो घटना के हो भन्ने कुरा?
थाहा छैन।
केही नै थाहा छैन, जम्मा हेरेको मात्रै हो।
हजुर,
कति बजेदेखि यस्तो भइरहेछ?
दिउँसोदेखि भइरहेछ।
को मान्छेहरू होलान् भित्र?
चाइनिजहरू भनेको छ।
चाइनिजहरू भन्ने छ, तर वास्तवमा को छन् भन्ने थाहा छैन।
हजुर, हल्ला चाहिँ त्यही सुनिरहेछ।
दर्शकबिन, हामीले दसौँजनाभन्दा बढी मानिसहरू गएका छौँ। हामीसँग आएको प्रहरी तथ्याङ्कको आधारमा 72 जना चाइनिज पक्रिएका छन्। तीहरू इ*लिगल कामहरू गरेका छन्, गैर कानुन काम गरेका छन्, तर काम के गरेका छन् भन्ने कुरा थाहा छैन। 300 जना हाराहारीमा प्रहरी अहिले हुनुहुन्छ, कोही गाडी कोही बस र विभिन्न साधनहरूमा आउनुभएको। फेरि पनि हामी सोध्नेछौँ, यहाँहरूलाई थाहा छ यो घटना के हो भनेर?
त्यो खै अब चाइनिजको हो क्या अरे, हामीलाई थाहा भएन त्यति साह्रो।
चाइनिज समातिएको छ, तर के केसमा भन्ने थाहा छैन।
थाहा छैन, हामी त यहाँ हेरेर बसेको।
यहाँहरूमध्ये कसैलाई थाहा छ यो घटना?
कोही कसैले भन्छ ब्याङ्क लुटेको भन्छ, कसैले भन्छ, अब त के थाहै छैन हामीलाई त।
केही मानिसहरूले ब्याङ्क लुटेको भन्ने कुरा आइरहेछ। यो चाहिँ यहाँका लोकल आदिवासीबाट, प्रहरीबाट अथवा कोबाट आएको देखिन्छ?
यही यसरी हिँड्ने मान्छे भएर हामी जस्तै हिँड्ने।
हामी जस्तै एकअर्कालाई सुन्ने मानिसहरूले भनेको आधारमा यी ब्याङ्क ह्याकरहरू हुन्, लुटेरा हुन् भन्ने कुरा आएको छ।
300 जना भन्दा प्रहरी आइसकेपछि घटना ठुलै हो भन्ने अड्कल गर्न सकिन्छ, तर अझै पनि वास्तविकता के हो हामीलाई थाहा छैन। हामी सोध्ने क्रममै छौँ र मोटामोटी अड्कल के गर्न सकिन्छ भने यी चाइनिजहरू ब्याङ्क ह्याकर हुन्, ब्याङ्क ह्याकर नै हुन् भन्ने एक किसिमको अड्कलबाजी आएको छ। हजुरलाई थाहा छ यो घटना के भन्ने?
थाहा छैन हजुर, म भर्खर छैन, भर्खर आइपुगेँ।
काहीँ केही कुनै सूत्र छैन?
त्यही हो, 5 करोड ह्याक गरे भन्ने चाहिँ सुनाइमा हो, त्यही भएर आयो।
भाइको शुभ नाम?
विशाल भण्डारी।
भाइ यहाँको स्थानीय मान्छे?
हालचाली म मनमाइजू यहीँ बस्छु।
कति बेरदेखि भाइ यहाँ हुनुहुन्छ?
म भर्खरै आएको हो, धेरै टाइम भएको छैन।
5 करोड
5 करोड भन्ने सुने हो।
5 करोड ह्याक गर्ने चाइनिजहरू भन्ने भाइहरूले सुनेको आधारमा यो छ।
यहाँ हेर्न आएर घर कुन चाहिँ रहेछ, घर नि यो महिनाको कति 12 लाख तिरेर बसेर रहेछ भन्ने सुनाइ आयो।
कुन घरमा बसेको भन्ने कुरा आयो।
यही ठुलो घरमै होला नि हो, यही ठुलो घरमा।
दर्शकबिन, यही ठुलो घरमा चाइनिजहरू 72 जना बसेका र यी ठुलो गिरोहका मान्छे रहेको, कोही ब्याङ्क ह्याकर रहेको, कोही भिसा सकिएपछि पनि रहेको र अरू विभिन्न गैरकानुनी काम गर्दै आएको भन्ने कुराको आधारमा प्रहरी 300 भन्दा बढी प्रहरी आउनुभएको छ र हामी पनि यहाँका स्थानीयवासीले मेकिङ नेपाललाई फोन गरेर सत्य तथ्य पत्ता लगाउन आउनु भनिसकेपछि हामी आइरहेछौँ। तर प्रहरीको कडा निगरानीका बीच हामी पनि भित्र जान नसक्ने उहाँहरूले एक किसिमको हामीसँग पनि अनुरोध गरेपछि घटना ठुलै हो भन्ने हाम्रो अड्कलबाजी छ। यहाँमध्ये हजुरहरू कसैलाई थाहा छ वास्तवमा यो घटना के हो भनेर? सुरु भयो, सिन्जै लिनु है जमैतिर भयो। दर्शकवृन्द नमस्कार, आज हामी मनोमैजू पुल स्थित छौँ। यहाँ चाहिँ 72 जना चाइनिजहरूलाई अहिले समातिएको खबर स्थानीयले दिएपछि कालिका खबर मेकिङ नेपालको तर्फबाट म अर्जुन शिवाकोटी यहाँ प्रस्तुत भएको छु। अहिले यहाँ हेर्न सक्नुहुन्छ चारैतिरबाट प्रहरीले बाउन्ड्री हालेको छ, कतै पनि जाने अवस्था छैन। 72 जना सस्पेक्टेड चाइनिज मानिसहरू छन्। यिनीहरूको समूहमा केही भिसा सकिएको हुन सक्ने, केही चाहिँ ब्याङ्क ह्याकर हुन सक्ने अथवा कुनै पनि अनैतिक गतिविधिमा संलग्न यी व्यक्तिहरू भएको कारणले आज हामी यो ठाउँमा आएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रहरीको ठुलो मात्रामा सङ्ख्या छ। हामीले पटक पटक प्रहरीसँग एक किसिमको रिक्वेस्ट अनुरोध गर्दा पनि हामी जान नसकिसकेपछि बाहिरैबाट अथवा मेकिङ नेपाल खबरले अहिले मनोमैजूको पुलबाट यी कुराहरू के हुन् भनेर केही स्थानीयहरूसँग पनि हामी सोध्नेछौँ। म यहाँलाई यो सम्बन्धी एउटा प्रश्न, केही थाहा छ? केही विषयमा यहाँ थाहा छैन। प्रहरीले चाहिँ ठुलो मात्रामा आएर मान्छेहरूलाई जान नदिने अवस्था अथवा एकजना पनि यहाँका स्थानीय अथवा कोही पनि जान नसक्ने अवस्था आइसकेपछि कोही पनि अहिले जाने आँट गर्नुभएको छैन र घटना पनि कसैलाई थाहा छैन। यो अहिलेको तत्तातो घटना, 72 जना चाइनिजहरू फेला परेका छन् तर उनीहरू अनैतिक कामहरू गरेका छन् भन्ने कुरा आएको छ, तर के के अनैतिक भन्ने कुरा अहिलेसम्म आइसकेको छैन। अनैतिक घटनामा धेरै स्थानीय अथवा यहाँको भिडसँग केही मानिसहरूलाई सोधेको आधारमा उहाँहरूले के भन्नुभयो भन्दाखेरि यी मानिसहरू ब्याङ्क ह्याकर थिए र केही चाहिँ अनैतिक कारोबार गर्दै नेपालमा बसेको भन्ने कुरा गर्नुहुन्छ। यही ठाउँ जहाँबाट अहिले सयौँको सङ्ख्यामा प्रहरीहरू हुनुहुन्छ, 72 जना चाइनिजहरूलाई पक्रेको भन्ने कुरा आइसकेको छ। हेर्न सक्नुहुन्छ यही ठाउँ हो जहाँ अहिले 72 जना चाइनिजलाई प्रहरीले समातेको छ र अब के हो यसको खुलम वास्तविकता अहिलेसम्म हामीसँग आइसकेका छैनौँ। हामी स्थानीयमा अथवा यो ठाउँमा आएर कुराहरू सोध्न खोज्दैछौँ। अब केही यहाँका आदिवासी, यहाँका मानिसहरू जो भिडमा संलग्न हुनुहुन्छ, जसले देख्नुभएको छ, उहाँहरूसँग यो सम्बन्धी केही कुराहरू सोध्ने कोसिस गर्दछौँ।